समिद्धिको लक्ष्य अमुर्त नारा मात्र होइन, इमान्दार प्रयत्न गर्यौं भने त्यो पनि टाढा छैन। अर्थमन्त्री डाक्टर युवराज खतिवडाको यो शब्द देशभर धेरैजसोले चनाखो भएर सुनिरहेका थिए। सरकारले समाजवाद उन्मुख बजेट ल्याउने प्रसंग जोड्दै अर्थमन्त्री खतिवडाले यस्तो उदाहरण दिएका हुन्। मन्त्री खतिवडाले सरकारको कार्यक्रम वाम घोषणापत्रकै आधारमा आएको बताउनुभयो।
राजनीतिक संक्रमणकालको अन्त्यसँगै प्राप्त स्थिरताबाट आम नागरिक, व्यवसायी, लगानीकर्ता र विकास साझेदारहरू समेत नेपालको द्रुत विकासका लागि उत्साहित भएका छन्। यसबाट सरकारलाई समृद्ध नेपाल निर्माणको यात्रा तय गर्न थप उत्साह मिलेको छ। निर्वाचन मार्फत जनअनुमोदित वामपक्षीय चुनावी घोषणापत्र र वर्तमान सरकार गठन भएसँगै अघि सारिएका नीतिगत एवं संस्थागत सुधारका निर्णयहरूलाई विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकताको आधारको रूपमा लिएको छु।
संघीयता सफल बनाउन संघबाट सञ्चालित कार्यक्रम तथा आयोजनाहरू आवश्यक स्रोतसहित सम्बन्धित प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गरिने मन्त्री खतिवडाको भनाइ थियो।
प्रदेश तथा स्थानीय तह सञ्चालनका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणमा जोड दिइनेछ। प्रदेश र स्थानीय तहलाई स्रोत साधन र जनशक्ति उपलब्ध गराइनेछ। प्रदेश र स्थानीय तहको आयोजना कार्यान्वयन गर्ने क्षमता अभिवृद्धि गर्न सहकार्य गरिनेछ। सबै नेपालीलाई उद्यमशील भई आफ्नो ज्ञान, सिप र क्षमताको उपयोग गरी आर्थिक क्रियाकलापमा सहभागी हुने अवसर सिर्जना गरिनेछ। यसका लागि उपलब्ध सबै साधन स्रोत र अवसरहरूको उच्चतम उपयोग गरिनेछ।
सरकारले अब वैदेशिक सहायताको निर्भरतालाई कम गराउने नीति अख्तियार गर्ने र राष्ट्रिय प्राथमिकताका क्षेत्रमा भने वैदेशिक सहयोग परिचालन गरिने सरकारको तयारी छ। सबै क्षेत्रका सिन्डिकेट अन्त्य गर्ने, मुद्रास्फीति दर वाञ्छित सीमाभित्र राखिने, बजेट प्रणालीलाई सुदृढ तुल्याउँदै वित्तीय अनुशासन पालना गरिने, रेमिट्यान्सलाई बैंकिङ च्यानलबाट भित्र्याउने, स्वास्थ्य बीमाको विस्तार, सार्वजनिक र निजी विद्यालयमा शैक्षिक भिन्नताको अन्त्य, नयाँ मर्यादित श्रम र श्रम अनुसारको पारिश्रमिक सुनिश्चितता, वैदेशिक रोजगारीको व्यवस्थापन, भूकम्प पछिको पुनर्निर्माण, भ्रष्टाचार र अनियमितता अन्त्य गर्ने लगायत संविधानमा उल्लेखित नागरिकका मौलिक हक, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई मार्गनिर्देशक सिद्धान्तका रूपमा अवलम्बन गर्दै आगामी बजेट तय हुनेछ। संसदमा प्रस्तुत गरेको बजेटको सिद्धान्त तथा प्राथमिकताबारे बिहिबारदेखि संसदमा छलफल सुरु हुँदैछ। क्यामेरामा गणेश अधिकारीका साथ प्रकाश विसुनके, काठमाडौँ।